आसन्न उपसभामुखको निर्वाचनमा पार्टीको तर्फबाट उपसभामुख कसलाई मतदान गर्ने भन्ने कुरा संसदीय दलले निर्णय गर्ने कुरा रहेको थियो र यसमा पार्टीको संसदीय दलको नेता र पार्टीको सभापतिज्यूको संयुक्त प्रस्तावमा श्रम संस्कृति पार्टीको तर्फबाट प्रस्तावित उपसभामुखको उम्मेदवार धनुषावासी माननीय रुबी कुमारी ठाकुर ज्यू हिजोको दुईजना उम्मेदवार मध्ये एकजना उम्मेदवार रहनु भएको छ। उहाँलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्ने र त्यसमै मतदान गर्नुहोस् भनेर पार्टी सभापति र संसदीय दलको नेताले संयुक्त रूपमा निर्देशन दिनुभएको छ। यो पहिलो एजेन्डा रहेको थियो। दोस्रो एजेन्डामा पार्टीको तर्फबाट मन्त्री परिषदमा दुईजना मन्त्रीहरू मनोनयन गर्नुपर्ने जुन खाली रहेको थियो, हिजो भर्खर एकजनाको नाम फिर्ता आएपछि खाली र मन्त्री परिषद गठन हुने समयदेखि नै एउटा पद खाली रहेको अवस्थामा त्यो दुईवटै पदमा आज नाम मनोनित गरिएको छ र सम्भवतः आज साँझसम्म नै शपथ ग्रहण कार्यक्रम हुनेछ, जसमा श्रम मन्त्रीको रूपमा जुन हिजो मात्र खाली भएको थियो त्यस मन्त्री पदको लागि सप्तरीबाट निर्वाचित रामजी यादवज्यूलाई मनोनयन गर्ने र मन्त्री परिषदमा पठाउने निर्णय भएको छ र उद्योग मन्त्रीको रूपमा महोत्तरीबाट निर्वाचित गौरी कुमारी यादवज्यूलाई मनोनयन गर्ने निर्णय भएको छ। यसले एउटा राम्रो सन्देश पनि के दिएको छ भने महिलाहरूको सङ्ख्या प्रतिशतको आधारमा अहिलेसम्म सम्भवतः नेपालको इतिहासमै सबैभन्दा धेरै महिलाहरूको उपस्थिति रहेको मन्त्री परिषदको रूपमा यो हामी उदाहरण लिन सक्छौँ। अहिलेसम्म।